यही माघ 24 गते राति काठमाडौँबाट एउटा 4 वर्षीय बालकको फिल्मी शैलीमा अपहरण भयो र प्रहरीले पनि फिल्मी शैलीमै बालकको उद्धार गर्यो। अपहरणकारी भियतनामी युवक पक्राउ परे।
किन हानेको भन न?
यो रिपोर्टलाई करिब 10 मिनट धैर्य गरी हेर्नुहोस् र आफ्ना बालबच्चाहरूको सुरक्षा रेखदेखमा विशेष ध्यान दिनुहोस्। सुरुमा पक्राउ परेका अपहरणकारीका बारेमा अलिकति जानकारी लिइहाल्नुहोस्। भियतनाम घर भएका यिनको नाम माई होङ किनलाउन हो। उमेर जम्मा 23 वर्ष। यिनलाई नेपाली, भियतनामी, हिन्दी सहित 17वटा भाषा बोल्न आउँछ।
नेपाली कतिवटा भाषा जानेछस् तैँले?
17-18वटा भाषा आउँछ।
17वटा? ल भाषा ल सुरु गर्न त भाषा।
प्लस बढी। जसरी कि नेपाली भयो, नमस्ते भयो, हिन्दी भयो, नमस्ते भयो, उता पछि फ्रेन्च भयो, स्पेने, उता पछि म्यान्डरिन भयो, उला भयो, उता पछि इजिप्सियन भयो, तुङतालास, उता पछि भयो म्यान्डरिनमा भयो, ह्यामलिङ, थाई भयो, थ्वाङ।
सुरुमा यो मान्छे 2023 डिसेम्बर 23मा नेपाल आएका थिए। नेपालमा 11 दिन बसेर भारतको दिल्ली पुगे। त्यहाँबाट सडक मार्ग हुँदै यो मानिस 4 महिनापछि 2024 अप्रिल 27मा काठमाडौँ आए। नेपाल आएपछि सुरुमा काठमाडौँको स्वयम्भू स्थित एउटा होटलमा 2 महिना र ठमेल स्थित अर्को होटलमा एक हप्ता बसेपछि बानेश्वर कात्यानी चोकमा रहेको ग्रान्ड अल्फ्रेन्सको बोइज होस्टलमा विगत 6 महिनादेखि बस्दै आइरहेका थिए। होस्टलमा बसेर स्वयम्भू, कपन, बौद्ध लगायतका।